टमाटर कुहिएर बिग्रेका पुरै पाकेर, थट लकडाउनको फाइदा, पुरै पाकेर टमाटर रोपेर के काम बेच्न नभएपछि। ओ my God, हेर कति राम्रो फलेको फल्न फेरि। यति दुःखको त्यसै खेर गएन त। ल छ टमाटर खेती मात्रै, आमामा पुरै रातो छ। यहाँ घिउ सिमी लटरम्मै पुरै तरकारी खेती। अब यता हेरौँ, यता पनि घिउ सिमी लटरम्मै। यो बेच्ने बजार बन्द भएको कारणले गर्दाखेरि हेर सब खेर गएन त। पर परसम्म पनि घिउ सिमी तरकारी खेतीहरू। ओहो, करेला फलिरहेको छ, घिउ सिमी जस्तो फलिएको छ। अब यहाँ पनि घिउ सिमी नजिकबाट देखिनेछ अहिले उयो भने नि यसको फलहरू यति राम्रो नफले हो कि यो टिपिसकेको थाहा भएन, तर झाडी टन्नै छ। यसमा पनि छ टन्नै। ल हेर्नु पुरै आमामामामा घिउ सिमीको तरकारीको बगैँचा। ओहो, यस्तो पो हुँदैछ। यो भर्खर फल्नेवाला सुरु छ कागतीको बोट। भगवान्, साथसाथै हरियाली डाँडा काँडा, तर पदमपुरमा छैन, तर केराबारीले मात्रै हरियाली भएको छन्। मकै राम्रो भइरहेको छ भने यो लाइनबाट रोपेको मकै भएको कारणले राम्रो भएको छ। यो बिना लाइन रोपेको, राम्रोसँग नउम्रेको यो गति चाहिँ यस्तो छ फेरि है। केरा, यो मकैको घाँस, जसमा यो घाँस मकै हो, मकैको बोट जस्तो देखिने यो घाँस। आज हामी बिहान बिहानै गोबरसम्म पुगेर फर्किँदैछौँ यो लकडाउनको बेलामा। अब अझै पनि तरकारी खेती देखे जस्तो लाग्छ, जहाँसम्म मलाई सम्झाउँछ छ जस्तो लागेको छ। हेरौँ, भयो भने तपाईँलाई देखाउनेछु। केरा पनि फलेको छ, यसको बजार पनि लकडाउन लगाइरहेको छ। अब कृषकहरू मर्ने भयो, मल जल बिउ परिश्रम सब गरेर लकडाउनको बेलामा बेच्न पाइएको छैन। यता मकै राम्रो भइरहेको छ, यो पनि अब सायद लकडाउनको मारमा नपरोस् है। ल अब यतातिर टमाटर खेती मैले सुनेको थिएँ बेलामा, आज लगभग एक महिना अगाडि टमाटर खेती राम्रो छ, एकदम फाइदा छ भन्ने गरेको थिएँ। र लकडाउनले गर्दाखेरि त्यो फाइदा भन्ने शब्द कहाँ सुन्ने कहाँ सुन्ने, मात्र फलेको टमाटर बिक्री मात्रै भइदियो हुन्थ्यो। ल हेरौँ त पाकेको टमाटर सब भुइँमा।